माघको 25 गते साँझको 3:59 देखि देवगुरु बृहस्पतिको मार्गी चाल हुँदैछ। यसै बेलामा 5 राशि हुनेहरूको भाग्य उदय हुँदैछ, किस्मतको ताला खुल्दैछ। नमस्कार, आजको बसाइमा म देवगुरु बृहस्पतिले राशि परिवर्तन होइन, आफ्नो चाल परिवर्तन गर्दा विशेष के के कस्ता कस्ता फलहरू कुन कुन राशिलाई दिँदैछन्, विशेष गरिकन ती 5 राशि कुन हुन्, ती 5 राशिले के कस्ता फल पाउँदैछन्, शुभ फल अशुभ फल के राम्रा फलहरू पाउँदैछन्, विशेष जानकारी गराउन आइसकेको छु। अवश्य पनि च्यानललाई एकपटक सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिको धनस्थानमा भएको देवगुरु बृहस्पतिले विशेष धन प्राप्तिको योग बनाउँदैछ। कुनै न कुनै एंगलबाट तपाईलाई पैसाको वर्षा हुनेवाला छ। वर्षा भन्ने बित्तिकै आकाशबाट पानी बर्सिए जसरी चाहिँ धन आउने होइन, तर रोकिएको अड्किएको कतैबाट आउन बाँकी राखेको धन सम्पत्ति तपाईको लागि आउनेवाला छ। किनभने अब 100 दिन, अबको 100 दिनभित्रमा यी मेष राशि हुने व्यक्तिले नसोचेको परिवर्तन जीवनमा पाउँदैछन्। तपाईको बोली बाणी रुखो छ भनेदेखि बिस्तारै सुध्रिँदै जानेछ। अनुहारमा स्किनमा अलिकति चाहिँ केही समस्या आइराखेको छ, एलर्जीको समस्या आइराखेको छ, टेन्सन बढिराखेको छ, चिन्ता बढिराखेको छ, आफ्नो पिताजी बिमारी हुनुहुन्छ, आफूलाई सन्चो छैन, रोगका समस्याहरू, पीडाका समस्याहरू सबै शान्त हुँदैछन्। विशेष मेष राशि हुनेहरूको अबको 100 दिनभित्रमा भाग्यले अलिकति राम्रो साथ दिनेवाला छ। तसर्थ धन सञ्चयको योग, केही नराम्रा खबरहरू सुनिराखेको थियो भनेदेखि अब त्यस्ता खबरहरू तपाईले सुन्नु पर्दैन, तपाई कसैबाट ठगिनु पर्दैन, कतै न कतैबाट तपाईको धन सञ्चय हुन्छ। जो तपाई कसैसँग पनि झगडा गर्नु पर्दैन। तपाईका शत्रु, तपाईका बैरीहरू, तपाईलाई नराम्रो मान्ने ती दुष्ट शक्तिहरू, दुष्ट व्यक्तिहरू सबै पाखा लाग्दैछन्, तपाईको साइडबाट लाग्दैछन्, तपाईबाट साइड लाग्दैछन्। विशेष मेष राशि हुने व्यक्तिहरूको लागि पनि 3 महिना 10 दिनको समय अत्यन्तै शुभ तरिकाले बितेर जाने हामीले देखेका छौँ। विशेष गरिकन आँखामा इन्फेक्सनहरू भएका छन् अथवा एकदम रुन मन लाग्ने खालको अवस्था बनिराखेको छ, कसैबाट साथ सपोर्ट सहयोग पाइएको थिएन भने अब तपाईले साथ सपोर्ट सहयोग पक्कै पनि पाउनुहुनेछ है। आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ नि तपाईको मनमुटाव बनिराखेको थियो, पडोसी अडोसीसँग चाहिँ तपाईको चाहिँ नि आत्मा मिलिराखेको थिएन, कुराकानी मिलिराखेको थिएन, धन फसिराखेको थियो भने अवश्य पनि मेष राशि हुने व्यक्तिले अबको समयमा, अबको 100 दिनभित्रमा त्यस्ता फसेका गडेका धनहरू पनि पाउन सक्नुहुनेछ। यो रह्यो मेष राशिको लागि खुसीको खबर। अब रह्यो विशेष गरिकन वृष राशि। वृष राशि हुने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो खुशखबरी छ। लग्नमा बसेको बृहस्पतिले तपाईलाई अत्यन्तै शुभ फल दिनेवाला छ। तपाईको विद्या बुद्धि सदैव बढेर जानेछ। तपाईको दिमागमा स्मरण शक्तिको क्षमता बढ्दै जानेछ। तपाईको आफ्नो पिताजीसँगको हेलमेल अत्यन्तै राम्रो हुँदै जानेछ। तपाईले सोचेको आँटेको सम्पूर्ण कार्यहरू बन्दै जानेछ, किनभने 100 दिनको समय तपाईकै लागि दिएको छ देवगुरु बृहस्पतिले वरदानको रूपमा। तसर्थ वृष राशि हुनेको पनि अबको केही समय अत्यन्तै शुभ तरिकाले बित्नेवाला छ, हामीलाई थाहा नै छ। यस कीर्ति समाजमा मान प्रतिष्ठा इज्जत सम्मानको योग बन्ने, जागिरको लागि तपाई चाहिँ दौडधुप गर्दै हुनुहुन्छ, इन्टरभ्यू दिने काम गर्दै हुनुहुन्छ भने पास हुन सक्ने खालको योग बन्छ। विशेष वृष राशि हुने व्यक्तिको लागि अब सुखको योग बन्दैछ। माया प्रेमको मामिलामा तपाई चल्दै हुनुहुन्थ्यो, तपाईले धोका पाइराख्नु भएको थियो भने अब तपाईको प्रेमी प्रेमिकामा हेर्नुपर्दा तपाईको चाहिँ जुन प्रपोज थियो त्यो प्रपोजलहरू स्वीकृत हुने खालको अवस्था बन्दैछ। र अलिकति स्थान परिवर्तनका योगहरू पनि विशेष गरिकन लामो दूरीको यात्राको योग पनि विशेष वृष राशि हुने व्यक्तिको लागि एउटा फाइदाजनक रूपमा चाहिँ बन्न लागिराखेको छ। देवगुरु बृहस्पतिको मार्गी चालले तपाईलाई अवश्य पनि धनवान पनि बनाउँछ, कामयाबी पनि बनाउँछ। लगत्तै अलिकति सर्टकटमा हामी कुराकानी गरिराखेका छौँ। अब रह्यो तेस्रो राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि देवगुरु बृहस्पति भाग्य स्थानमा बस्दा, देवगुरु बृहस्पतिको विशेष भाग्य स्थानमा गोचर रहँदाखेरि के कस्ता फलहरू दिन्छन् त, त्यो विषयमा मैले जानकारी गराउँछु। तपाईको भाग्य अचम्मैसँग परिवर्तन हुनेवाला छ। तपाई गलत काममा लाग्दै हुनुहुन्थ्यो भनेदेखि अब तपाईलाई सही ट्र्याकमा ल्याउने काम चाहिँ देवगुरु बृहस्पतिले गर्छ। तपाई पीडित हुनुहुन्थ्यो, चिन्तित हुनुहुन्थ्यो, बैराग हुनुहुन्थ्यो, तपाई कतै लगानी गर्दै हुनुहुन्थ्यो, भनेदेखि अब तपाईको लगानी सुरक्षित हुनेवाला छ। विशेष गरिकन अबको समय विशेष गरिकन कन्या राशि हुने व्यक्तिको लागि अत्यन्तै सुखद तरिकाले बितेर जानेवाला छ। लग्नको अधिपति बुध ग्रह हो। यो बुधको स्थिति अवस्था पनि साधारणतया सापेक्ष बन्नेवाला छ। सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने तपाईको लागि अवश्य पनि शुभ दिन बन्दै जानेछ। र विशेष गरिकन भाग्यमा बसेको बृहस्पतिको लग्नमा दृष्टि पर्दा अवश्य पनि यस्ता व्यक्तिहरू अत्यन्तै सफल भएको चाहिँ हामीले देखेका छौँ। यहाँहरूको लागि भाग्य विधाता बनेर आएको छ। कन्या राशि हुने व्यक्तिले अबको समयमा अत्यन्तै साथ सपोर्ट सहयोग पनि पाउन सक्नुहुनेछ। तपाईलाई कसैले चाहिँ जालसाक्षी गरेर झुट्टो आरोप लगाएर फसाउन खोजेका छन् भने पनि ती व्यक्तिहरू सखाप भएर जानेछन्। तपाईको विजयको योग बन्नेछ। त्यस्ता कोर्ट कचहरी मुद्दा मामिलाका योगहरू परेका छन् भने पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ। रोग लागेको छ भने रोगमा तपाईलाई अलिकति निर्मूलता देखिनेछ। विद्यार्थी वर्गहरूको लागि पनि बुद्धि वृद्धि भएर जानेछ, मैले जानकारी दिएको छु। र विशेष गरिकन शिक्षक शिक्षिकाहरू जो चाहिँ सरकारी जागिर खाइसक्नु भएको छ, अलिकति एउटा दुःखको खबर के गर्नुहुन्छ भन्दाखेरि विशेष गरिकन भाग्यमा भएको देवगुरु बृहस्पति, शुक्रको घरमा बसेको यो बृहस्पति अलिकति शत्रुजनक भएको कारणले गर्दाखेरि अपजस चाहिँ सहनुपर्छ है। यो चाहिँ कमजोरी पक्ष देखिएको छ। र कन्या राशि सँगसँगै अर्को राशि अलिकति सर्टकटमा हामी कुराकानी गर्दैछौँ, विशेष गरिकन वृश्चिक राशि। वृश्चिक राशिमा ढैया शनिको विशेष प्रभाव रहँदा रहँदै मार्चको 30 तारिख लगत्तै ढैया शनिले छोडेर जाँदैछ तपाईलाई। यो पनि तपाईको लागि खुसीको खबर हो। र विशेष वृश्चिक राशिमा सप्तममा बसेको देवगुरु बृहस्पतिले सप्तम भावमा बसेको देवगुरु बृहस्पतिको लग्नमा दृष्टि पर्दा तपाईको भाग्य अवश्य पनि फेरिनेवाला छ। तपाईले सोचेको सम्पूर्ण कार्यहरू अगाडि बढ्नेछन्। तपाई जसरी जुन तरिकाले जुन टार्गेट लिएर फोकस लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो हैन, पढ्दा पढ्दै दिमागमा घुस्दै घुसेन अथवा चाहिँ विवेक बुद्धि होस चेतना भन्ने कुरो चाहिँ स्थिर छँदै छैन, त्यस्ता समस्याहरूबाट पनि तपाई टाढा हुन सक्नुहुनेछ। लग्नमा परेको सप्तमको दृष्टिले विशेष प्रेममा सफलता, श्रीमान श्रीमतीसँगको जुन घनिष्ठता छ त्यो अझै प्रगाढ भएर जानेछ। दुई बीचमा आत्मीयता थिएन भने पनि अबको समय भनेको अनुपम मिलनको संयोग बन्नेछ। यहाँको लागि राजयोग पनि बन्नेछ। स्त्रीको सहयोगले तपाई अगाडि बढ्ने खालको योग बन्दैछ। विशेष गरिकन वृश्चिक राशि हुनेको लागि जुन मानसिक समस्या, चिन्ता, परेशानी र फ्रस्ट्रेसन, डिप्रेसनका योगहरूबाट पनि तपाईलाई केही मात्रामा राहत मिल्नेवाला छ। विशेष वृश्चिक राशि हुनेको लागि अत्यन्तै सुमधुर समय बन्न लागेको छ अबको केही दिन लगत्तै। अब हामीले इन्डियामा हेर्दाखेरि विशेष गरिकन यो फेब्रुअरीको 4 तारिख लगत्तै भनेर भनेको छ। 4 तारिखमा राशि परिवर्तन गर्दछ। डिग्री वाइज अलिकति हेर्नु पर्दाखेरि परिवर्तन त गर्दछ, तर यथार्थ रूपमा भन्नु पर्दाखेरिको लागि हाम्रो निर्णायक समिति, विशेष पञ्चाङ्ग निर्णायक समितिले राखेको जुन घडीपला अनुसारले हेर्दै जाँदाखेरि 25 गते साँझको 3:59 देखि देवगुरु बृहस्पतिले विशेष मार्गी चाल चल्दैछन्। यो कुरा पनि जानकारी गराउँछु। अलिकति तपाईलाई चाहिँ जल्दीबाजीमा निर्णय गर्ने काम पनि छोडिदिनु होला है। वृश्चिक राशि हुनेको लागि यो चाहिँ कमजोरी पक्ष हो। अलि मनले सोच्ने खालको बानी चाहिँ हुँदैन हैन, एकदमै चाहिँ ओभर थिङ्किङ गराउने एन्जाइटी सम्बन्धी समस्याले पनि तपाईलाई सताइराखेको छ भने यस्ता समस्याहरूबाट पनि तपाईलाई अबको केही समयमा राहत मिल्नेवाला छ। विशेष गरिकन 25 गते लगत्तै तपाईका सुखद दिनहरू 100 दिनको लागि अवश्य पनि आउने नै छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भाग्य उदय हुँदैछ भन्दा पनि फरक पर्दैन। तपाई हर काममा अगाडि बढ्नुहोस्। पेसा, व्यवसाय, सङ्गीत क्षेत्र, कलाकारिता, नेतृत्व होइन नेता बन्नेदेखि लिएर मान्छेहरूलाई गाइडिङ गर्ने, तपाई जुनसुकै काममा लाग्नुहोस्, जुनसुकै विधामा लाग्नुहोस्, जुनसुकै क्षेत्रमा लाग्नुहोस्, तपाईलाई देवगुरु बृहस्पतिको पूर्णतया आशीर्वाद मिल्ने समय बनेको छ अबको समयमा। अब अर्को राशि रह्यो विशेष मकर राशि। मकर राशिलाई पनि विशेष अढैया शनिको, साढे साती शनिको विशेष प्रभाव परिराखेको थियो। अब केही समयपछि, अब केही बेरपछि विशेष शनिमुक्त हुँदैछ मकर राशि पनि। यो पनि यहाँहरूलाई खुशखबरी जानकारी दिएँ। र रह्यो कुरा विशेष पञ्चम भावमा रहेको देवगुरुको लग्नमा दृष्टि पर्दा तपाईको विद्या बुद्धि बाणीको एउटा चाहिँ जुन सोच्न सक्ने क्षमता अभिवृद्धि हुँदै जानेछ। को कसरी किन भनेर हरेक विषयमा चाहिँ खोजीनीति गर्ने, आफूले आफूलाई राम्रो बनाउँदै पस्किँदै लैजानको लागि, समाजमा आफ्नो विशेष पहिचान दिनको लागि तपाईलाई ग्रहले सपोर्ट गर्नेछ। तपाई बोल्न सक्नुहुन्थेन, मान्छेहरूको अगाडि गएर खुलेर तपाई कुराकानी गर्न सक्नुहुन्थेन, तपाईलाई अब देवगुरु बृहस्पतिको आशीर्वादले सपोर्ट मिल्दैछ। तपाईको विद्या बुद्धि खुलेर जानेछ है, तपाईको विद्या अत्यन्तै न्यून स्तरको थियो भने पनि, बुद्धि न्यून स्तरको थियो भने, भुल्ने रोगले तपाईलाई सताएको थियो भने पनि अब तपाईलाई त्यसको समाधानहरू अवश्य पनि मिल्ने नै छ। यहाँहरूलाई जानकारी दिएको छु। विशेष गरिकन प्रेम सम्बन्ध, विशेष गरिकन आफ्नै स्वजातिसँग गरिएको प्रेम सम्बन्धबाट यहाँलाई प्रशस्त सफलता मिल्नेछ र यहाँले यदि बृहस्पति विशेष गरिकन अबको समयमा आफ्नै जातिभन्दा अलिकति अन्तर्जातीय व्यक्तिहरूसँग यदि रिलेसन गाँस्न खोज्दै हुनुहुन्छ भने पनि सतर्क रहनुहोला। स्वजातिसँग तपाईँको सम्बन्ध प्रगाढ बन्नेछ। यहाँलाई जानकारी पनि गराउँछु। विशेष गरिकन मकर राशि हुने व्यक्तिको लागि अबको समय राम्रो छ। विद्या बढ्ने, बुद्धि बढ्ने, आफ्नो क्षमता वृद्धि हुँदै जाने, जागिरमा प्रमोसनको योगहरू बन्ने देखि लिएर तपाईको पढाइमा पनि राम्रो नतिजा आउने खालको योग विशेष गरिकन मकर राशि हुने व्यक्तिको लागि अबको समयमा बन्दैछ। देवगुरु बृहस्पतिको आशीर्वादले, बृहस्पति ग्रहको विशेष तपाईलाई दृष्टिले गर्दा, मार्गी चालले गर्दा तपाईको जीवन जसरी रोकिराखेको एउटा गाडी हिँड्न सक्दैन हैन, त्यसमा इन्जिन अलिकति बिग्रिएको छ भनेदेखि त्यो अगाडि बढ्न सक्दैन भने झैँ गरी अबको समय तपाईको इन्जिन बिग्रिएको अवस्थामा हालमा हुनुहुन्थ्यो भने पनि अब देवगुरु बृहस्पतिको सपोर्टले तपाई अगाडि बढ्ने खालको योग बन्दैछ। तपाईलाई तपाईको पाइला समातेर अगाडि बढ्न नदिने व्यक्तिहरूलाई पनि तपाईले लात्ताले हानेर भए पनि तपाई अगाडि बढ्न सक्नु खालको चाहिँ तपाईको योग बन्दैछ। त्यो कारणले गर्दा खुसीको दिन आउँदैछ भन्ने कुरा म जानकारी दिँदैछु। अब कुनै कुनै हैन मेष राशिदेखि लिएर विशेष गरिकन वृश्चिक, मकर राशि, कन्या राशि, अनेक विविध राशि जुन अहिले चाहिँ हामीले भनिन्छ, केही समयमा मैले भन्ने नै छु अवश्य पनि कुन कुन राशिलाई अढैया र कुन राशिलाई चाहिँ विशेष अढैया साढे साती शनिको विशेष विशेष प्रभाव बन्छ त यी कुराहरू पनि मैले जानकारी अन्य भिडियोमा लिएर आउने नै छु। तपाईलाई देवगुरु बृहस्पतिको विशेष आशीर्वाद मिल्दैछ। अबको 100 दिन तपाईको अत्यन्तै सुखद तरिकाले बितेर जानेछ। देवगुरु बृहस्पतिले तपाईलाई धार्मिक बनाउनको लागि चेष्टा गर्नेछन्, तपाईको बुद्धि सुधार्नको लागि चेष्टा गर्नेछन्, तपाईको कुबुद्धिलाई नाश गरेर एउटा सत्मार्गमा ल्याउने एउटा प्रेरणा दिँदैछन्। यो कुरा पनि मैले यहाँलाई जानकारी गराउँछु। विशेष गरिकन मेष राशि, वृष राशि, कन्या राशि, वृश्चिक राशि र मकर राशि हुनेको अब सुखको दिन आए, रुने दिन गए, सम्पूर्ण दुःख कष्टबाट तपाई मुक्त हुने दिन तपाईको अब गए। आजको लागि यति नै। तपाईलाई आफ्नो चिना, ग्रहदशा, टिप्पणी इत्यादि हेराउन मन छ भनेदेखि अवश्य पनि मलाई दिएको नम्बरमा व्हाट्सएपको माध्यमबाट जोडिएर प्रत्यक्ष रूपमा आफ्नो चिना, भाग्य, ग्रहदशा हेराउन सक्नुहुनेछ। यथार्थ तपाईले बुझ्ने भाषामा, बुझ्ने शैलीमा मैले तपाईलाई सेवा दिने नै छु। आजको लागि भने म छुट्टिन्छु। जय श्रीमन्नारायण, जय सरस्वती माता।